Hi everyone, namaste, sewa, good afternoon सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाहिर टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ म घरमै छ नि त, अनि त्यो हुँदाखेरि चाहिँ घरमा म के के गर्छु आजको a day in my life हजुरहरूलाई म सेयर गर्नेछु। अनि मैले भिडियोहरू बनाउन नपाएको पनि धेरै दिन भइसक्यो नि त, कहिले के कहिले के। अनि अहिले चाहिँ भिडियोहरू पनि खासै मैले बनाएको छुइनँ, अपलोड गर्नु पनि गरेको छुइनँ, त्यो त हजुरलाई नै थाहा नै छ। अनि हजुरले मलाई बिर्सिसक्नु भयो कि फेरि सम्झिँदै हुनुहुन्छ, सम्झिँदै चाहिँ गर्नुपर्ने हुन्छ है। अनि त्यही हो। अनि के भन्छ अरे, भने जस्तो नेटहरू छैन क्या आजभोलि। अनि फेसबुकमा एउटा भिडियो अपलोड गर्नलाई त कति टाइम लाग्छ भने युट्युबमा त भिडियो अपलोड गर्न कति टाइम लाग्छ, त्यो त अब नेटवर्क प्रब्लम हुनेहरूलाई मात्रै थाहा छ नि त होइन। खासै नेटै चल्दैन क्या, घाम लागे पनि पानी परे पनि हाम्रोमा चाहिँ एक ठाउँ राख्ने अनि त्यस पछाडि भिडियोहरू अपलोडहरू गरिराख्ने, त्यसरी गरिराखेको हुन्छ नि त आजसम्म चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ आजको दिन म हजुरसँग सेयर गर्नेछु। अनि हजुरहरूले लास्टसम्म के कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया सेयर गर्न चाहिँ नभुल्नु होला। हाई गाइस, हजुरले बोला त आमा एक दुई शब्द। आजको दिन चाहिँ आमा र मेरो हालत चाहिँ यस्तै छ। यो हजुरहरूले के काट्यो भन्नुहुन्छ होला, झ्यास काटे जस्तो देख्नुहुन्छ भने चाहिँ झ्यास चाहिँ काटेको होइन है। यसको पुरै बेनिफिट एडभान्टेज एकदम धेरै छ। हेर्दा जति नराम्रो देखे पनि यसको बेनिफिट चाहिँ एकदमै धेरै छ है त। सुन्छ सुन्नुभयो सुन्छ
सुनिरहेको
अलि भोइस कम आउँछ हौ, सुनिरहेको छु। अनि आज दिनभरि हाम्रो आजको दिन चाहिँ तेस्रो दिन रहेको छ आमा र मेरो काटेको। यहाँ पर पर चाहिँ अरू बेला थिए, आज चाहिँ भ्याकेन्सी अफ भइरहेको छ। खै कहाँ गए साथीभाइहरू, काट्ने मान्छेहरू हराए। अनि जसो तसो आमा र म चाहिँ काट्दैछौँ गफ हान्दै भए पनि होइन आमा?
निन्द्रा लाग्ने मान्छे मर्न आँट्यो।
आयो। अनि यसलाई चाहिँ पुरै एकदम सानो सानो मसिनो मसिनो बनाउनु पर्ने हुन्छ। यो चाहिँ हजार किसिमको होइन, कति किसिमको रे, कति किसिमको हुन्छ रे?
15-20 वटा आइटम हुन्छ।
15-20 वटा आइटम मिक्स। हिजो हामीले अस्ति दिनदेखि काटेको हो नि त। अनि त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ सबै टुक्रा टुक्रा भएर मात्र नचिनाएको, यहाँ नत्र यहाँ सबै देखिन्छ क्या। अनि टुक्रा टुक्रा बनाइसकेर आज चाहिँ ढुटो बनाउने, हिजोदेखि ढुटो बनाउनु थालेको। त्यही हो।
गाउँघरमा यहाँ जनशक्तिको कमी भएर यहाँ दुई चारजना हुनुहुन्छ उद्योग त अब
गाउँमा मान्छेहरू छैन नै काम गर्नलाई, जति सक्दो घरभित्रकै मान्छे हो। बिस्तारै बिस्तारै यस्तै हो गाउँघरमा। अब दिनदिनै मान्छेहरू पनि छैनन्, त्यही माथि छोराछोरी पनि एकजनाभन्दा बढी जन्माउँदैनन्, एउटा जन्माउँछन् लगिहाल्छन् पढाउन। अनि गाउँघरमा बुढाबुढी आफ्नो काम गर्ने कि अरूलाई सघाउन जाने त छैन त। अनि यसलाई चाहिँ यसरी मस्त ढुट्याउने ढुट्याउने अनि पुरा चाल्नीमा लाएर मजाले चाल्नु पर्ने हुन्छ। अनि त्यस पछाडि यो चाहिँ चिया बन्छ, यसलाई सुकाएपछि चाहिँ चिया बन्छ मस्त।
घाइते नेताहरूले खान पाउँदा चाहिँ सड्केको मड्केको हिच्चा दग्दी जान्थ्यो होला यो चिया खाए चाहिँ। नेताहरूले खाँदैनन् के अरे जडीबुटीको चिया। यो सब यता नेपालमै बस्दैन नि त यो चिया। अस्ट्रेलियातिर युकेतिर जान्छ अरे।
अनि यसको टेस्टै थाहा पाइँदैन क्या, जब यसलाई चाहिँ कन्टिन्यू गर्छौँ अनि मात्रै यसको टेस्टहरू थाहा पाइन्छ क्या, एकैचोटि चाहिँ थाहा पाइँदैन भनौँ न। त्यो सुरु सुरुमा हामीलाई त एकदम कस्तो कस्तो लाग्थ्यो, पछि खाँदै गएपछि चाहिँ ठिकै लाग्छ, राम्रै छ नि त आफ्नो लागि हो।
के के मिक्स गरेको छौँ भने मलाई नाम आएको जति म भन्छु, त्यस पछाडि आमाले भन्नुहुन्छ ल। हामीले भनेको तेजपत्ता, एकछिन नकाट्नु न, तेजपत्ता, सिन्कौली, अनि के अरे त्यति मात्रै आएन, अम्बक, के के थियो,
अरू भन्दैन,
घोडताप्रे, अनि त के अरे उयो लेमन ग्रास।
लेमन ग्रास,
अलि भन्नु न, अनि म भन्दा नि तपाईँ भन्नु न, नकाटी भन्नु त,
लेमन ग्रास, त्यसपछि अब यस्तो काट्नु पर्ने घाटा हुन्छ नि त बोल्दा मात्रै।
अनि सुनिँदैन होला साउन्डै पनि।
अनि त्यहाँदेखि अम्बक भयो, अम्बारू भयो, अमला भयो, अनि त्यस्तै गरेर फेरि बुढी ओखती भयो, बाखनबेत, अनि अपमार्ग, त्यस्तै त्यस्तै
सयपत्री भइहाल्यो। के के मिक्स गरे?
अदुवा,
अनि त्यो औलमा पाउने बोको टिम्बुर के छ अरू?
खानाक्पा, चिम्फिङ, खोकिम सबै मिक्स लाएर यसरी काट्ने हो। यो चाहिँ यसलाई चाहिँ अब यो ग्रामीण भेगमा चाहिँ लगुदम भन्छ, त्यही भएर अब यस्तै छ औजार चाहिँ हाम्रो आधुनिकको के भन्ने,
हाम्रो मेसिन नै हो।
मेसिन औजार भन्नु मिल्दैन। यो परम्परागतमा चाहिँ एकदम अर्ग्यानिक, अति नै अर्ग्यानिक जडीबुटीको चिया। एकचोटि हजुरहरू पनि खाइदिनु होला, चाखिदिनु होला कस्तो हुँदो रहेछ। घिच्चा घाँटी दुखेको टन
हाम्रो गाउँघरमा मुख्य स्रोत भनेको कृषि रहेको छ, जसमा सुँगुर, बाख्रा, कुखुराहरू बेचेर जीवनयापन गरिरहेको हुन्छ। गाउँघरमा बस्नको लागि जति सजिलो देखिन्छ त्यति नै हरेक कुराहरूबाट वञ्चित हुँदै कठिन समय पार गर्दै र हरेक अनुभव बटुल्दै अगाडि बढिरहेका छन्। हामीलाई एक छाक खान, एक जोड कपडा लगाउन धाउधाउ पर्दैन, तर यही कृषि मार्फत आम्दानी भएकाले चाहिँ आफ्नो छोराछोरीप्रति गुणस्तरीय शिक्षा, स्वास्थ्य दिन चाहिँ सकिँदैन जस्तो लाग्छ मलाई। सङ्घर्षको यात्रामा दुःख, सङ्घर्ष, समय, मेहनत सबै कुरा सम्बन्धित छ, तर केही कुराहरू गर्छु भनेर जोस जागरको साथ अवसर पनि मिल्नुपर्छ। हाम्रो ठाउँमा उत्पादन भइरहेको कुराहरूलाई बजारसम्म मात्र व्यवस्थित गर्न दिने हो भने हरेक आमा बुवा, हाउसवाइफहरू आफ्नै खुट्टामा उभिन सक्थे। पहिला हेरी त धेरै परिवर्तन छन् हाम्रो ठाउँ, जहाँ महिलाहरूलाई हरेक कुराहरूमा प्राथमिकता अनि स्वतन्त्र भएर जिउन पाएका छन्। हामी एकिनासको कोही छैनौँ। हरेक सङ्घर्षको मैदानमा उत्रिएका जति कृषिबाट नै आफ्नो जुगाड चलिरहेको हुन्छ, उहाँहरूले उत्पादन गरेको चिजबिजलाई थोरै मूल्यमा भए पनि बिक्री गर्न पाए पनि उहाँहरूको घाँस कपासमा धेरै राहत पुग्छ। मेन चाहिँ महिलालाई के हरेक कुराहरूमा गाह्रो पर्दछ, आफ्नो सानो सानो आवश्यकतादेखि ल्याएर घर चलाउनलाई फाइनेन्सियल अर्थात् पैसाकै एकदम धेरै महत्त्वपूर्ण हुने गर्दछ नि त। कतिपय घरमा चाहिँ यही फाइनेन्सियलले गर्दाखेरि एकदम धेरै झगडा हुने पनि गर्दछ कि। हाम्रो गाउँघरको मान्छेहरूले आफ्नो मेहनत गरे अनुसार प्रतिफल पाउने हो भने कोही मान्छे पनि सङ्घर्ष गर्न पछाडि हट्दैन थिए जस्तो लाग्छ कि मलाई। सकेसम्म सबैजना आफ्नो खुट्टामा उभिन प्रयास गरौँ, अवश्य पनि हाम्रो प्रयासले सफलता मिल्नेछ। ए अस्तिको दिनबाट काटेको हो नि त, यिनीहरू चाहिँ सुकिसकेको छ। आज अब यति काटेको, अब अर्को बोल पनि काट्छु मलाई दुईजना भएर, तर काट्नै गाह्रो हो। यसलाई चाहिँ घोप्ट्याइदिनु पर्ने हुन्छ यसरी सट्ट। ओ यति तातो छ कि यो टनलभित्र, छोडिदियो। यहाँ मान्छे होइन अन्डा पकायो भने पनि पाक्छ। फुलै फुलको गेस गर्नु होला यहाँ कति केजी आउनु सक्छ यतिमा। मिलाउनु भयो भने उहाँहरूलाई पनि गिफ्ट ल। आयो
चियाको चिसो मौसममा सिरिप सिरिप खाने कति मिठो छ।
यस्तो तातो छ कि यहाँ त कुरी नगर, मजाले सुक्छ क्या।
न्यानो पनि छ, मिठो मिठो
यो भनेको अस्तिको दिन नै सुकाएको होला क्या हामीले, अहिले यतिको भइसक्यो। अब यतिको आज यस्तो भएको थियो भने एक दिनको पछाडिको यस्तो भइसकेको छ। यो यस्तो एकदम चिसो चिसो टाइपको छ नि त, यस्तो ल्यास्याक ल्यास्याक। यो चाहिँ पुरा के भन्छ यसलाई भन्ने होइन, ठ्याक्कै सुक्खापना ज्यादा। अनि यो के भन्छ यस्तो झुट्टिन्छ क्या। अब यो त ढुटिँदैन नि त, माडिन्छ मात्र नि त यसो गर्दाखेरि। यो चाहिँ ढुट्ने बेला भइसक्यो। अनि यसको मुनि चाहिँ चलाउँदै गर्नुपर्ने हुन्छ, किनकि यहाँ एकदम धेरै पसिना आएको हुन्छ है, बाफिन्छ नि त त्यो हुँदाखेरि चाहिँ। यसलाई चाहिँ अब चट्ट
जाडो लाग्छ।
यो चाहिँ हामीले यति धेरै चिया किन बनाएको भनेर चाहिँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ माग आएको थियो अरे। अनि हाम्रो आमाले पुरा सधैँ पनि माग आउँदाखेरि बेच्नुहुन्थ्यो नि त। अनि त्यो हुँदाखेरि चाहिँ फेरि बनाएको एकदम धेरै। यो चाहिँ मार्केटमा एकदम धेरै मन पराएर पहिला पनि धेरै धेरै सेल गरिसक्यौँ क्या। अनि अहिले पनि एकदम यो चाहिँ हामी आफै चाहिँ सेल गर्दैनौँ, हामी अरूहरूलाई दिने हो, अनि अरूहरूले सेल गर्ने हो, अनि उहाँहरूले चाहिँ माग गर्ने हो क्या हामीलाई। अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यही हो, हाम्रो घरमा चाहिँ बनाउनुहुन्छ मामुहरूले, हामी त यसो थपना न सुकुन। त्यही माथि आज त घाम लागिरहेछ मस्त।
सबै हल्लाइदिनु।
हल्लाउनु त कहाँ हल्लाइन है मैले त। म चाहिँ घर जानुपर्ने हुन्छ, म यहीँ हो नि त घरदेखि माथितिर। यो चाहिँ हरेक कुराहरू सुकाउने हो क्या। यहाँ चाहिँ एकदम धेरै मकैहरू, चिसो मकैहरू, अब केही कुराहरू सुकाउनु छ भने चाहिँ सिस्नोदेखि लिएर सबै यो भित्र टनलमा लुकाउने हो। अनि हाम्रो घर त यहीँ छ है, यो चाहिँ हाम्रै घर हो है फेरि। अनि म यहाँ छु। कि हामीले काटेको चिया हो नि त, अनि हामी चाहिँ जहिले खान्छौँ कि। अनि त्यो हुँदाखेरि इफ हजुरहरूलाई नि चाहियो भने भन्नु होला। अनि प्लस पोइन्ट भनेको पछि हजुरहरू मेरो घरमा आउनुभयो भने चाहिँ म यही चिया दिनेछु, अनि हजुरहरूले पनि रिभ्यू दिन सक्नुहुनेछ है त। कति भयो क्या हजुरहरूसँग भलाकुसारी पनि नगरेको होइन, गफगाफ नलागेको, यति धेरै म बिजी भइरहेको छु कि के काममा बिजी भइरहेको छु भन्ने कुरै छैन कि। यति अल्छी भएको छु, यति अल्छी भएको छु पुरै। पहिला जुन जुन इनर्जी थियो अहिले छैन नि त। त्यो हुँदाखेरि एकदम धेरै बिजी भन्दा पनि के हुन्छ हुन्छ त्यस्तै भएर पनि म भिडियोहरू हाल्न नपाएको हो क्या, नत्र त हुन्छ नि अब भिडियोहरू हालियो भने होइन हजुरहरूको पनि कुराहरू सुन्न पाउँथेँ, हजुरहरूले भनेको शब्दहरूलाई निहाल्न सक्थेँ। केही छैन क्या अहिले चाहिँ, केही छैन होइन। तर आशा गर्दछु सधैँभरि यसरी नै साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने पनि आशा गर्दछु। अनि सबैको त्यस्तै भइरहेछ क्या, न कतैको रिप्लाई दिन पाएको छु होइन, अझै अस्तिको भिडियोको रिप्लाई पनि दिएको छुइनँ होइन। अब जे जस्तो भए पनि हजुरहरूले मनको एकदमै मनभित्रै मनबाट हजुरहरूले उ गरेको हुन्छ नि त, कमेन्टहरू गरिरहेको हुन्छ नि त। अनि त्यो हुँदाखेरि त मैले त रिप्लाई पनि दिइरहेको छुइनँ कि, टाइम नै नभएर। अनि फेरि मेन समस्या चाहिँ यहाँ चाहिँ नेट चल्दैन कि, अनि नेट नचल्दाखेरि चाहिँ लास्टै झ्याउ हुन्छ, अनि त्यो भएर पनि हो। अनि अर्को भनेको त्यही हो, ज्यादा अल्छी भएको छु, के गर्नु, सधैँभरि एकै खालको इनर्जी पनि हुँदैन रहेछ। अनि त्यो हुँदाखेरि चाहिँ अब चाहिँ होइन, अब दिनदिनै दिनदिनै अब यस्तै यस्तै बिजी त हो नि होइन। अब तिहार आउँछ, तिहारमा काम यताउति, ओ my God, घुम्न सुम्न जेरो है, कतै केही छैन, घुम्न जाने प्लानहरू सब क्यान्सल भएर म कहीँ नजाने पुरै भएको के। अनि त्यो हुँदाखेरि चाहिँ अब चाहिँ अलिक पछि पछि अलिक पछि पछिबाट चाहिँ अलिक धेरै कन्टिन्यू भिडियो आउँछ होला। अहिले चाहिँ त्यही हो, ऱ्यान्डमली अब जब मनपर्छ, जब जोस जागर चल्छ तब भिडियो हाल्छु है त। तर पनि आशा गर्दछु यसरी नै माया साथ सपोर्ट गरिदिनुहुन्छ होला। अनि त्यही हो, सबैजना स्वस्थै हुनुहुन्छ होला, व्यस्तै हुनुहुन्छ होला होइन, सबैजना आफ्नो आफ्नो काममा व्यस्त नै हुनुहुन्छ होला। सबैजनालाई म यहीँबाट भन्छु धेरै सम्झना अनि धेरै धेरै माया सबैजनालाई, मेरा 1.61K फ्यामिलीलाई। त मात्र भएको छ, ए अलिअलि ठेला रहेछ, पर्फेक्ट भएछ क्या मेरो हात पनि आमा, ठेलै उठेन नि।
गरी खाने हात जस्तो
गरी खाने हात अरे आमाले भनेको यो के होला त, यो भाग्यरेखा हेर्नु त के गरी खाँदो रहेछ। म चाहिँ फेरि यस्तो भयो क्या सबैलाई, अब अहिले चाहिँ अब कस्तो हुन्छ भने सधैँ बोलिराख्ने मान्छेहरूसँग नि मजाले बोलिरहेको छुइनँ क्या, किनकि भने आफ्नै काममा त एकदम धेरै बिजी छु नि त। अनि त्यो हुँदाखेरि चाहिँ अनि के र के टाइपको हुन्छ नि। हेर त म कति धेरै काम गर्दैछु यहाँ, मस्त आमासँग बसेर मस्त काम गर्दैछु, अरूसँग बोलेकै छैन, रिसाएर हुन्छ हुँदैन नि।
नगरी हुन्छ,
यो भनेको त मेहनत गर्ने उ पो हो त हौ, के भन्छ मेहनत गर्ने के भन्छ आमा?
कुरा बुझ्नु पर्यो नि त। के भन्छ, परिश्रम गर्नु पर्यो, मेहनत गर्नु।
होइन क्या, मेहनत गर्ने उयो हो क्या, लक्षण हो क्या। म यस्तो मेहनत गरिरहेको छु, कोही पनि रिसाउन नपाए ल, सबैको रिप्लाई बिस्तारै दिन्छु। अझ नेट राम्रो चल्यो भने त बेलुका मजाले दिन्थेँ, बेलुका नेटै चल्दैन नि त झन् साह्रो। अनि त्यो हुँदाखेरि चाहिँ कस्तो टेक्स्टहरू आउँछ अनि माया लाग्छ कि, अनि टेक्स्टहरूको रिप्लाई दिन नपाउँदाखेरि। अनि त्यही हो। अब चाहिँ अनि अहिले चाहिँ लगभग 5:30 भइसक्यो नि त। अनि अब अरू काम गर्नुपर्ने हुन्छ। अनि आमा र म चाहिँ स्टिल आमाले चाहिँ काटिराख्नु भएको छ, म पनि काट्दै थिएँ। अब चाहिँ म यहीँ एन्ड गरिदिन्छु यो भिडियो पनि, प्लस अनि त्यही हो,